Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई ग्रेड 10 को एसईई एक्जामिनेसनको प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले लङ क्वेसन एन्सरहरू चाहिँ सल्भ गरिरहेको छौँ, विभिन्न टपिकहरू हेरेर त्यहाँबाट लङ क्वेसन एन्सरहरू सल्भ गरिरहेको छौँ। र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ प्रिजमसँग रिलेटेड केही क्वेसनहरू सल्भ गराएको थिएँ र आजको सेसनमा चाहिँ हामी पिरामिडसँग रिलेटेड केही क्वेसनहरू सल्भ गर्छौँ है त। ल सुरु गरौँ। पिरामिडसँग रिलेटेड केही बेसिक क्वेसनहरू जुन चाहिँ हामीलाई केमा हेल्प गर्नेवाला छ भन्दाखेरि लङ क्वेसन एन्सर सल्भ गर्नमा हेल्प गर्नेवाला छ। ल पिरामिडसँग रिलेटेड केही क्वेसनहरू छ मसँग यहाँनिर। Find the TSA of the square based pyramid. Square based पिरामिडसँग related क्वेसनहरू रहेछ यहाँनिर। Find the TSA of the square based pyramid. हेर्नुहोस् है, जस्तो हामीलाई फर्स्टमा के दिएको छ भन्दाखेरि एउटा पिरामिड दिएको छ हामीलाई, स्क्वायर बेस्ड पिरामिड हो। यो भयो। ल अलि यो फिगर चाहिँ अब पिरामिडको यस्तै यस्तै नै हुन्छ है। यो यतापट्टि ताने मैले, यो यतापट्टि ताने मैले, यस्तो बन्यो। ल यो पोइन्ट भयो। अनि त्यहाँ पछाडि हामीलाई दिएको छ स्क्वायर बेस्ड भनेपछि यो चारवटै साइडहरू बराबर हुनु पर्यो 12 सेन्टिमिटर्सको हिसाबले। अनि त्यहाँ पछाडि हामीलाई यो बिचको एउटा बिचमा हुन्छ, यो सर्फेसलाई छुट्टै पनि देखाउँला अहिले पछि। यो भनेको 10 सेन्टिमिटर्स दिएको छ हामीलाई र अर्को चाहिँ यो बिचमा आएर जोडिएको हुन्छ एउटा पोइन्ट है, यस्तो हुन्छ है। यो सर्फेसलाई हामीले हेर्छौँ अहिले पछि विभिन्न भ्यूबाट। ल यो भयो। अब हामीलाई निकाल्नु पर्ने के छ? हामीलाई निकाल्नु पर्ने छ total surface area. Total surface area निकाल्नु पर्ने भन्दाखेरि के हुन्छ भन्दा स्क्वायर बेस्ड पिरामिडको चाहिँ एउटा यो बेस हुन्छ जुन चाहिँ स्क्वायर हुने नै भइहाल्यो। त्यस पछाडि हामीसँग चारवटा ट्राइएङ्गुलर सर्फेसहरू हुन्छ जसमा चाहिँ यो सबै ट्राइएङ्गुलर सर्फेसहरूको एरिया के हुन्छ, इक्वल हुन्छ है। अब हामीलाई चाहियो एउटा चाहिँ बेसको एरिया, बेस एरिया जुन भनेको चाहिँ के हो त, area of square that is 12 सेन्टिमिटरको whole square हुने भयो, भनेको 144 सेन्टिमिटर स्क्वायर। अब चाहियो हामीलाई 1 2 3 4, चारवटा चाहिँ के छ ट्राइएङ्गुलर सर्फेसको एरिया। अनि ल्याटरल सर्फेस एरियामा चाहिँ यसको ल्याटरल सर्फेस एरियामा चाहिँ के हुन्छ, चारवटा सर्फेस एरियाहरू हुन्छ। ट्राइएङ्गुलर सर्फेस भनेको 4 टाइम्स ट्राइएङ्गुलर सर्फेस। ट्राइएङ्गुलर सर्फेसमा चाहिँ के हुने भयो त, 4 टाइम्स ट्राइएङ्गुलर सर्फेस। अब ट्राइएङ्गुलर सर्फेसलाई हेर्नु पर्दाखेरि जस्तो मैले योवाला साइडबाट ट्राइएङ्गुलर सर्फेसलाई हेर्न खोजेँ है। योवाला सर्फेस चाहिँ किन युज गर्दैछु मैले भन्दाखेरि हामीलाई यहाँनिर साइडको लेन्थ दिइरहेको छ क्या यसमा, योवाला सर्फेसमा। त्यही भएर योवाला सर्फेसलाई चाहिँ मैले यतापट्टि देखाउँछु है त। ल योवाला सर्फेसलाई हेर्नु पऱ्यो भने यस्तो अगाडिबाट हेरौँ है। मैले अघि तानेको बिचको लाइन थियो नि 10 सेन्टिमिटर भनेर, यो हो। त्यसरी बेस भनेको चाहिँ यो नै भइहाल्यो जुन चाहिँ हाम्रो 12 सेन्टिमिटर्स छ। अब यो भनेको बेस भयो, यो भनेको हाइट भयो यो पर्टिकुलर ट्रायङ्गलको लागि। भनेपछि यसको एरिया निकाल्न के गर्न सकिन्छ त, हामीले हाफ बेस टाइम्स हाइट निकाल्न सकिन्छ, टाइम्स 10 सेन्टिमिटर भने कति आयो त, 4 times 60 centimeter square equal to 240 centimeter square, which is our required LSA। अब टिएसए हो नि त चाहिएको त खासमा। टिएसए भनेको के हुन्छ, एलएसए प्लस बेस एरिया हुन्छ। भनेको के भयो, 144 centimeter square plus 240 centimeter square and that is 384 centimeter square, which is our required total surface area. ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ, टोटल सर्फेस एरिया नै भनिरहेको छ है। फिगर कस्तो छ त भन्दाखेरि यो छ, अनि त्यस पछाडि यो छ, अनि यो छ, यो छ, यो छ है। अब यसमा हेरौँ। यसमा चाहिँ हाम्रो अरू पोइन्टहरू भनेको जस्तो एउटा बिचमा तान्नुपर्ने पोइन्ट हुन्छ, यो भयो है। ल, यो भनेको दिएको छ हामीलाई 12 सेन्टिमिटर्स। अनि त्यस पछाडि अर्को हामीलाई के दिएको छ? यसको चाहिँ हामीलाई लेन्थ मेजर दिएको छैन है। 10 सेन्टिमिटर्स सबै एउटै हो भनेर भनेको छ। यसलाई पोइन्ट एम दिएको छ, यसलाई डी दिएको छ, यसलाई सी दिएको छ, यसलाई बी दिएको छ, यसलाई ए दिएको छ, यसलाई पी दिएको छ। हामीलाई चाहियो यसको total surface area। Total surface area निकाल्न पहिला त हामीलाई त्यही हो, बेस एरिया। बेस एरिया त निकाल्न सकि नै हालिन्छ, किन भन्दा 10 सेन्टिमिटर दिएको छ, त्यसको स्क्वायर गर्ने बित्तिकै बेस एरिया आइहाल्यो। Base area equal to 100 square। त्यस पछाडि अर्को हामीलाई के चाहिएको छ? अर्को हामीलाई lateral surface area। Lateral surface area जस्तो मैले यो पोइन्टलाई बेस बनाएर हेरेँ अहिले चाहिँ, यो वालालाई निकालौँ अनि यो टाइम्स 4 गर्ने बित्तिकै चारवटैको आइहाल्छ है, ल्याटरल सर्फेस एरिया आइहाल्छ। ल, यसलाई हेर्नु पर्दाखेरि के देखिरहेको छ त? यो एउटा सर्फेस भयो जसको बेस चाहिँ 10 सेन्टिमिटर्स छ। अब हामीलाई चाहियो यसको भ्याल्यु। यसको भ्याल्यु हेर्नको लागि तपाईँहरूले प्रोजेक्ट गर्न सक्नुहुन्छ। अब यो एङ्गलबाट प्रोजेक्ट गरियो भने हेर्नुहोस् है, यो एङ्गलबाट प्रोजेक्ट गरियो भने तपाईँहरूलाई मैले यहाँनिर ठ्याक्क देखाउँछु। यहाँनिर एउटा ट्राइएङ्गल फर्म भइरहेको छ, यो ट्राइएङ्गल फर्म भइरहेको छ है। यो ट्राइएङ्गललाई हेरेर हामीले के गर्न सक्छौँ त? यो वाला साइडको लेन्थ चाहिँ मेजर गर्न सक्छौँ। कसरी सक्छौँ भन्दाखेरि जस्तो यो भनेको 10 सेन्टिमिटर्स छ भने अभियसली यो पोइन्ट, यो लाइन भनेको पनि 10 सेन्टिमिटर्स नै हुन्छ, यसको मेजर पनि 10 सेन्टिमिटर्स हुन्छ है। यो पोइन्ट भनेको बिचमा छ भने पछाडि के हुने भयो त? यो 5 सेन्टिमिटर्स हुने भयो यति, र यो पनि 5 सेन्टिमिटर्स हुने भयो है। यति त बुझिन्छ। भने पछाडि हामीले यो 5 सेन्टिमिटर थाहा छ। अब यो पिङ्क कलरकोलाई हेर्नु है, यो 12 सेन्टिमिटर थाहा छ, चाहिएको यसको लेन्थ छ। भने पछाडि हामीले के गर्न सकियो त? एलएसए भन्दा पनि पहिला फ्रम ट्राइएङ्गल, मैले कुनवाला ट्राइएङ्गल लिएँ त? फ्रम राइट एङ्गल ट्राइएङ्गल, यो कुनवाला हो? पिओ, सरी, ओ छ बिचमा, ओ हो है। यो पोइन्ट चाहिँ ओ हो है। ओ र एम, पिओएमबाट हेर्ने हो भने त्यहाँनिर हामीले पाइथागोरस थ्योरम लगायो भने चाहिँ के हुन्छ त? पिएमको square equal to OM square plus OP square। PM square, PM भनेको के हो? पिएम भनेको चाहिँ यो निकाल्नु पर्ने हो है। पिएम इक्वल टु रुटभित्र राखेर ओएमको स्क्वायर, ओएम भनेको के हो? 5 सेन्टिमिटरको whole square plus whole square equal to root 25 plus 144, बाहिरपट्टि सेन्टिमिटर ल्याएँ है मैले, इक्वल टु 13 जस्तो आउँछ। 169को रुट भनेको 13 हुन्छ है। यति आयो, पिएमको भ्याल्यु आयो। पिएमको भ्याल्यु आउने बित्तिकै अब हामीले अहिलेको त्यो यो पोइन्टलाई हेर्दा यो बिचको यो हो नि त, यो पी थियो, यो पोइन्ट एम थियो भने पिएम भनेको 13 आएको छ। अब यो भनेको हाइट भयो, यो भनेको बेस भयो। ट्राइएङ्गलको एरिया निकाल्न सकिन्छ। ल्याटरल सर्फेस एरिया भनेको के हुन्छ? 4 टाइम्स हाफ ट्राइएङ्गलको बेस भनेको कति छ? 10 सेन्टिमिटर टाइम्स त्यसको हाइट भनेको कति छ? अघि भर्खर निकालेको 13 centimeter। 4 times 65 भनेको कति हुन्छ? 260 centimeter square। This is our required lateral surface area। Then total surface area भनेको के हुन्छ? टोटल सर्फेस एरिया भनेको सधैँ lateral surface area plus base area, that is 100 भनेको बेस एरिया, 260 भनेको टोटल के अरे lateral surface area। Our required answer is 360 centimeter square है। यसरी हामीले सल्भ गर्न सक्छौँ। त्यस पछाडि अर्को फिगर दिएको छ, ठ्याक्कै यस्तै यस्तै खालको छ। अर्को फिगर चाहिँ कस्तो दिइरहेको छ त भन्दाखेरि ठ्याक्कै ऐकै जस्तो छ है फिगर, त्यो त्यस्तो धेरै फरक छैन। यो छ, यो छ, यो छ। अनि त्यस पछाडि हामीलाई अरू के के दिएको छ त भन्दाखेरि यो बिचको एउटा दिएको छ, यो दिएको छ है, यो दिइरहेको छ। अब यहाँनिर कसरी दिएको छ त भनेर एकचोटि हेरौँ। यो दिँदाखेरि चाहिँ मेजरहरू 6 सेन्टिमिटर्स, 6 सेन्टिमिटर्स, यो बिचको लाइन चाहिँ 8 सेन्टिमिटर्स अनि हामीलाई चाहियो यसको ल्याटरल सर्फेस, के अरे टोटल सर्फेस एरिया। पहिला सुरुमा बेस एरिया। बेस एरिया भनेको त त्यही नै हो, 6 सेन्टिमिटरको होल स्क्वायर हुने भयो है। अब चाहियो हामीलाई एउटा lateral surface area. Lateral surface area भनेको के हो त? कुनै पनि एउटा ट्राइएङ्गुलर सर्फेसको टाइम्स 4 गऱ्यो भने ल्याटरल सर्फेस एरिया आउँछ। र त्यसको लागि हामीले के गर्न सक्छौँ त? पहिला सुरुमा चाहिँ योवाला पार्टलाई हेर्नुहोस् है, यतिवाला ट्राइएङ्गललाई हेर्नुहोस् त। योवाला ट्राइएङ्गलसँग हामी खेल्नुपर्ने हुन्छ, त्यही अहिलेको जस्तै हो है। योवाला ट्राइएङ्गलसँग खेल्नु पर्यो है। योवाला ट्राइएङ्गलको लागि जस्तो क्वेसनले हामीलाई दिए अनुसार यदि यो भनेको 6 हो भने के हुनु पर्यो त? यति भनेको पनि 6 हुनु पर्यो। र यो मिड पोइन्टमा भएको कारणले के हुन्छ, यो 3 सेन्टिमिटर हुन्छ र यो पनि 3 सेन्टिमिटर हुन्छ। त्यसैले हामीले के भन्न पाइयो, यो 3 सेन्टिमिटर भन्न पाइयो। यो 8, यो 3, पाइथागोरस थ्योरम लगायो भने यसको भ्यालु आयो हैन। त्यसबाट हामीले जस्तो यहाँनिर पोइन्टको मार्किङहरू दिएको छ, त्यो चाहिँ लेख्नुपर्छ है। बी, सी, डी र A. From right angle triangle POUM, POM मा हेर्दाखेरि के छ त? PM भनेको मैले डाइरेक्ट फर्मुला लगाएँ, OM square plus OP square भनेको के हो त? रुटभित्र राखेर OM square, OM भनेको के हो? OM भनेको 3 सेन्टिमिटर्सको होल स्क्वायर प्लस त्यो भनेको 8 सेन्टिमिटर्सको होल स्क्वायर भनेको 64 प्लस कति भयो? 64 र 9, 64 plus 9 equal to root 73, root 73 centimeter square भनेको कति हुन्छ? 8 को स्क्वायर अनि त्यस पछाडि भनेपछि 5 8 8.54 सेन्टिमिटर हुन्छ है। अब चाहियो, अब हामीले के गर्नु पर्यो त? योवाला सर्फेस मैले लिएँ यहाँनिर। योवाला सर्फेसलाई मैले यतापट्टि कुनातिर देखाएँ भने कस्तो हुन्छ त? यसको एरिया हो नि त हामीलाई चाहिएको त अहिले त, किनभने हामीले यसलाई पिएमको भ्यालु निकालेको छ, त्यसैले यो निकाल्न खोजेको है मैले यसको एरिया। यसलाई हेर्दाखेरि यसरी हेरियो भनेदेखि पी यो हो, एम यो हो। पिएमको भ्यालु हामीले भर्खरै कति निकालेको छौँ? 8.54 निकालेको छौँ। अर्को हामीसँग के छ? बेसको भ्यालु 6 छ भनेदेखि half 6 centimeters times 8.54 centimeters, that is 3। यो भनेको 4 times 3 12 times 8.54 centimeter square आउने भयो। यो भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि यस्तो 12 times 8 96 भनेपछि 53 centimeter, sorry 53 centimeter square. This is our required total surface area. Now a required lateral surface area. Now total surface area भनेको फेरि के हुन्छ? Lateral surface area plus base area भनेको 102.53 centimeter square plus 36 centimeter square, and that is 138.53 centimeter square है। This is our required answer. यसरी सल्भ गर्न सकिन्छ। अब हामी जान्छौँ हाम्रो अर्को क्वेसनमा। अर्को क्वेसन छ हाम्रो यो भोल्युमसँग रिलेटेड क्वेसन छ। Find the volume NTSA है। Of the given square based pyramid. Based pyramid यो भनेको छ है। अब पिरामिडको कन्सेप्टमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईहरुले एकदमै ख्याल गर्नुपर्ने कुरा, कहिल्यै पनि भोल्युम भनेको 1/3 बेस एरिया टाइम्स हाइट हुन्छ है। यो चाहिँ कस्तो केसमा, यो पिरामिडको केसमा पनि यही हो र यो चाहिँ अर्को के को केसमा हुन्छ, अर्को कोनको केसमा पनि यही नै हुन्छ है। अब त्यस पछाडि यहाँनिर कन्सेप्ट बुझ्नु पर्दाखेरि हाम्रो हाइट र बेस एरिया भनेको के के हुन्छ हेरौँ है। जस्तो म क्वेसनबाट नै यो कुरा बुझाइन्छु तपाईँहरूलाई। जस्तो यो भनेको मेरो के भयो, कुनै एउटा पिरामिड भयो है। ल यो एउटा पिरामिड भयो भने पिरामिडमा हाइट भनेको चाहिँ के हुन्छ भन्ने कुरा बुझाउँ है। हाइट भनेको चाहिँ पिरामिडमा यो वाला पार्टलाई हामीले हाइट भनेर बुझिन्छ है। पिरामिडमा यो भनेको हाइट हुन्छ, सधैँ ख्याल गर्नु होला, यो हाइट हुन्छ अनि यो भयो। ल अब यहाँनिर बुझ्दाखेरि के के दिएको छ? ई ओ अनि त्यस पछाडि A B C D M अनि त्यस पछाडि अनि एम पछाडि हामीलाई दिएको छ यो 5 सेन्टिमिटर, यो 24 सेन्टिमिटर यति दिएको छ है। हामीलाई अब निकाल्नुपर्ने भोल्युम हो भने बेस एरिया त हामीले यही हो स्क्वायर बेसबाट निकाल्न सकि नै हाल्छौँ। अर्को हामीलाई चाहियो हाइट। हाइट भनेको चाहिँ मैले अघि पनि भनि नै हालेँ, यो वालालाई हामीले हाइट भनेर चिनिन्छ है। यो भनेको के हो त भन्दाखेरि यो बेसदेखि यो पोइन्टेड पार्टदेखि बेससम्म यति बिचको यो दूरीलाई हामीले हाइट भनेर चिनिन्छ है। ल अब भोल्युम भनेको के भयो त? 1/3 times height times base area, जसमा हाइट भनेको चाहिँ 5 सेन्टिमिटर्स दिएको नै छ र बेस एरिया भनेको चाहिँ के भयो त? स्क्वायर, स्क्वायरको बेस भने चाहिँ यसको स्क्वायर हुनु पर्यो, भनेको 1 टाइम्स 5 सेन्टिमिटर्स टाइम्स के हुने भयो त? टाइम्स 576 हो यसको स्क्वायर, भनेपछि 576 होइन त, भनेको 3ले त्यसलाई जान्छ, कति हुन्छ भन्दाखेरि 5 3 48 960, 960 होइन 48 टाइम्स 2 टाइम्स 2 960 नै हो, ठिक छ। 960 centimeter cube is our required volume। अर्को के चाहिएको छ? टोटल सर्फेस एरिया। र टोटल सर्फेस एरियाको लागि हामीलाई के पनि चाहिनेवाला छ त? ल्याटरल सर्फेस एरिया पनि चाहिनेवाला छ र बेस एरिया पनि चाहिनै हाल्छ। बेस एरिया भनेको यही हो है, 24 सेन्टिमिटर स्क्वायरको सेन्टिमिटरको whole square, that is 76 576 centimeter square भयो बेस एरिया। अब हामीलाई ल्याटरल सर्फेस एरिया चाहिने हो। ल्याटरल सर्फेस एरियाको लागि चाहिँ ख्याल गर्नु होला, हामीलाई के पनि चाहिनेवाला छ त? यो वाला साइड पनि चाहिनेवाला छ र यो वाला साइड निकाल्नको लागि हामीले त्यही ऐकै कन्सेप्टहरू यहाँनिर युज गरिरहेको हुन्छौँ है। ऐको कन्सेप्ट भनेको जुन मैले त्यो यो 24 भइसके पछाडि यति भाग भनेको चाहिँ के हुन्छ? 24 by 2 that is 12 centimeter हुन्छ है। र यो चाहिँ 5 सेन्टिमिटर छँदैछ भनेपछि यो 13 आउँछ। कसरी आउँछ भन्दाखेरि पाइथागोरस थ्योरमबाट। जस्तो मैले यहाँ के भने भन्दाखेरि from right angle triangle EOM, इओएमलाई हेऱ्यो भने इएम भनेको के हुन्छ त? इएम भनेको चाहिँ रुटभित्र राखेर EO square plus OM square हुन्छ, भनेको root 5 square plus 12 square equal to 13 आउँछ है। ल, ल्याटरल सर्फेस एरिया भनेको 4 times half base times height। Base भनेको यो वाला ट्रायङ्गल, यो वाला सर्फेसलाई हेरौँ है, ट्रायङ्गलको यो वाला सर्फेसलाई हेऱ्यौँ भने के पाइन सकिन्छ त हामीले? यो वाला सर्फेसलाई मैले यसरी देखाएँ, 12 सेन्टिमिटर अनि यो भनेको 13 सेन्टिमिटर भयो भनेदेखि हामीले के लेख्न पाइयो? 4 2 12 टाइम्स भनेपछि 156 times 2 is 200 312, 312 centimeter square। 312 होइन होला, 12 राख्न पाइएन नि त, 24 नै राख्नु पऱ्यो। किन भन्दाखेरि यो 12 होइन, यो 24, यो पुरै लिनुपर्छ है। त्यही भएर 24 भने पछाडि त 312 times 2 is 624 centimeter square is our required lateral surface area। अब चाहियो total surface area। Total surface area भनेको बेस एरिया, बेस एरियामा हामीले एलएसए जोड्ने हो, भनेको 624 centimeter square छँदैछ प्लस बेस एरिया अघि हामीले 576 centimeter square निकालेको थियौँ, जसलाई जोड्दाखेरि मैले कति निकालेँ त? 1200 हुन्छ। This is our required total surface area। अब अर्को क्वेसनमा जाउँ। ठ्याक्कै यस्तै यस्तै क्वेसन छ। यो क्वेसन चाहिँ हामीलाई यस्तै यस्तै दिएको छ है, हाम्रो फर्स्टको क्वेसन जस्तै छ। ल यसमा हेरौँ है। यसमा हामीलाई दिएको चाहिँ के के छ त भन्दाखेरि जस्तो त्यो दिएको छ 3 सेन्टिमिटर्स, अनि त्यस पछाडि अर्को यो दिएको छ 6 सेन्टिमिटर्स। ल, यति भइसके पछाडि अब हामीलाई निकाल्नु परेको के? पहिला भोल्युम होइन, 3 सेन्टिमिटर 6 होइन, यो 16 रहेछ, यो चाहिँ 6 रहेछ है। यो चाहिँ भन्दा पनि यो चाहिँ 6 रहेछ। अब हामीलाई निकाल्नु पर्यो। पहिला सुरुमा ल बेस एरियादेखि स्टार्ट गरौँ। त्यो स्क्वायरको निकाल्नको लागि यसको स्क्वायर गर्ने। यो भनेको कति आयो? यो भयो एउटा। अर्को हामीलाई चाहियो lateral surface area. Lateral surface एरियाको लागि हामीलाई के को मेजर चाहिनेवाला छ? यसको मेजर चाहिनेवाला छ है। यो वाला लाइनको मेजर चाहिनेवाला छ लेटरल सर्फेस एरियाको लागि। र त्यसको लागि जस्तो मेरो यति सबै भनेको 16 हुन्छ भने अभियसली 16को आधी भनेको यो पार्ट भनेको 8 सेन्टिमिटर हुन्छ है, र यो 6 छँदैछ भने पछाडि फ्रम, अब योमा चाहिँ मार्किङ गर्नै पर्छ, E D M C B र A from right angle triangle EOM है। EOM लाई हेऱ्यौँ भने हामीले यहाँ के पाउन सक्छौँ त? EM को भ्याल्यु भनेको रुटभित्र राखेर OM square plus OM र EO square भनेको के हुन्छ? रुटभित्र राखेर 8 सेन्टिमिटरको स्क्वायर प्लस 6 सेन्टिमिटरको स्क्वायर भनेको रुटभित्र राखेर 100, रुटभित्र राखेर 100 सेन्टिमिटर स्क्वायर भनेको के हो त? 10 सेन्टिमिटर्स है। ल, यति भइसके पछाडि त लेटरल सर्फेस एरिया निकाल्न गाह्रो हुँदैन। यो कसरी निकाल्ने? 4 times half base times height, base times height यो वाला ट्रायङ्गलको कुरा गर्दैछु है मैले। यो वाला ट्रायङ्गलको बेस टाइम्स हाइट गर्ने। यो वाला ट्रायङ्गलको बेस टाइम्स हाइटलाई मैले यसो देखाउन खोजेँ भने यो कस्तो हुन्छ त? यस्तो आयो भनेदेखि EM भन्ने पार्ट यहाँ पर्यो 10 सेन्टिमिटर्स, अनि तलको त हाम्रो 16 छँदैछ, 10 टाइम्स 16। यो भयो है। यो हुने बित्तिकै अब हामीलाई चाहियो टिएसए। टिएसए भनेको के हुन्छ? टोटल सर्फेस एरिया भनेको बेस एरियामा हामीले एलएसए जोड्यौँ भने टिएसए आउने हो। भनेको बेस एरिया त 256 निकालिसकेको छौँ अघि हामीले, र बेस एरिया भर्खर निकालेको 320 सेन्टिमिटर्स यो छ। 6 अनि 5 7 अनि 3। This is our required total surface area. अब हामीलाई के चाहिएको छ? अब हामीलाई चाहिएको छ भोल्युम। भोल्युम भनेको कसरी निकाल्ने? कहिल्यै पनि भोल्युम भनेको के हुन्छ? Times height times base area. र हाइट भनेको के छ त? हाइट भनेको यो वाला हो है। यो वाला भनेको 6 centimeters times base area is, base area भनेको के छ? 16को square 256 centimeter square, 3 times भनेको कति हो? 512 सेन्टिमिटर स्क्वायर चाहिँ, सेन्टिमिटर क्युब चाहिँ हाम्रो के रहेछ त? एन्सर रहेछ। यसरी हामीले एकदमै सजिलैसँग भोल्युम, टोटल सर्फेस एरिया जस्तो मेजरहरू चाहिँ निकाल्न सक्छौँ। यो एकदमै सजिलो कुरा भयो है। ल, अर्को नि एउटा क्वेसन हेरिहालौँ है त। अर्को क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि ठ्याक्कै अहिलेको जस्तै यस्तै रहेछ। ल, अर्को फिगर बनाऊँ यसको लागि चाहिँ, तर यो भयो है। अनि त्यस पछाडि यो भयो, यो भयो, यो भयो है। अनि त्यस पछाडि अरू भनेको चाहिँ के के छ त भन्दाखेरि यो भयो, यो भयो, यो भयो। 3 centimeters M O D A C। ल, पहिला सुरुमा हामी बेस एरियामा नै जाउँ। बेस एरिया 8 सेन्टिमिटर्स। बेस एरियामा जानु पर्दाखेरि बेस एरिया भनेको यही 8 सेन्टिमिटरको स्क्वायर हुन्छ। भनेको के भयो त? Base area equal to 8 centimeters भनेको 64 सेन्टिमिटर स्क्वायर। यो भयो बेस एरिया। अर्को हामीलाई के चाहिएको छ? अर्को हामीलाई चाहिएको छ जस्तो बेस एरिया भएपछि ल्याटरल सर्फेस एरिया, जसको लागि मलाई के को मेजर थाहा हुनुपर्छ त?
ल्याटरल सर्फेस एरिया निकाल्नको लागि मैले यो मेजर चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि मैले कस्तो कन्सेप्ट लगाउँछु त भन्दा, यदि यति भनेको 8 हुन्छ भने यो भनेको 4 सेन्टिमिटर हुनु पर्यो। 4 सेन्टिमिटर भइसके पछाडि यो 3 छ भने यसको मेजर निकाल्न गाह्रो हुँदैन, हैन? त्यसबाट मैले के गर्छु त भन्दा पहिला सुरुमा त यहाँनिर मार्किङ गरिदिउँ। पी यति नै रहेछ, ल पी लेख्न बाँकी रहेछ। From right angle triangle POM, पिओएमलाई हेर्दाखेरि हामीलाई चाहिएको के को मेजर हो? पिएमको मेजर हो। पिएम भनेको रुटभित्र राखेर PO square plus OM square हुने हो। पिओ भनेको के छ? पिओ भनेको 3 सेन्टिमिटर्स क्वेसनले नै दिएको छ, प्लस 4 सेन्टिमिटर्स हामीले बनाएको छौँ, भनेको 16मा 9 25, रुट 25 सेन्टिमिटर स्क्वायर भनेको 5 सेन्टिमिटर्स है। यति हुने बित्तिकै हामीले के लेख्न सकियो त? ल्याटेरल सर्फेस एरिया भनेको चाहिँ 4 टाइम्स हाफ। अब बेस टाइम्स हाइट गर्नु पर्यो। बेस टाइम्स हाइट भनेको यो ट्रायङ्गलको केसमा यो ए भयो, यो एम भयो र यो बी भयो भनेदेखि यसको भ्यालु हामीले भर्खर 5 निकालेको छ, यसको भ्यालु 8 छँदैछ, 5 र 8 है। 5 सेन्टिमिटर्स टाइम्स 8 सेन्टिमिटर्स भनेको कति आयो? 2। 2 times 8 16, 16 times 5 is 80 centimeter square. 80 centimeter square आइसके पछाडि अब चाहियो total surface area. Total surface area भनेको के हुन्छ? टोटल सर्फेस एरिया भनेको चाहिँ बेस एरियामा हामीले ल्याटरल सर्फेस एरिया जोड्यो भने टोटल सर्फेस एरिया आउने हो। भनेको 64 centimeter square plus 80 centimeter square भनेको चाहिँ कति हो त? 144 centimeter square. अब चाहियो भोल्युम। भोल्युम भनेको चाहिँ के हुन्छ? 1/3, अनि त्यस पछाडि बेस एरिया भनेको 64 centimeter square times height भनेको चाहिँ 3। This is our required answer. यो भनेको त एकदमै सजिलो कुरा भयो है। यसरी नै हो हामीले जोस गर्ने है। यसमा तपाईँहरूलाई सायदै प्रब्लम नहोला जहाँसम्म मलाई लाग्छ। अब यो प्रब्लम सल्भ गरिसके पछाडि हामी चाहिँ के गरौँ त भन्दाखेरि हामी जाउँ कम्बाइन्ड पिरामिडको प्रब्लमहरू सल्भ गरौँ है त एकछिन। कम्बाइन्ड पिरामिडको, ल कम्बाइन्ड पिरामिड चाहिँ अब यसबाट चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ आउने गरेको हुन्छ है। ल कम्बाइन्ड पिरामिड हेरौँ। कम्बाइन्ड पिरामिड हेर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले एकदमै धेरै कुराहरू यहाँ ख्याल गर्नुपर्ने हुन्छ। हामीलाई कि find the volume of combined pyramid. Combined पिरामिडको हामीलाई भोल्युम चाहिएको छ र त्यसको लागि मैले यहाँनिर कस्तो खालको डायग्राम बनाउनु पर्यो त भन्दाखेरि यो छ एउटा चाहिँ, यो चाहिँ अप्पर पिरामिड र लोअर पिरामिड भन्ने दुईवटा छुट्टा छुट्टै पिरामिडहरू यसमा इन्भल्भ भइरहेको हुन्छ है। म त्यो अप्पर पिरामिडलाई चाहिँ व्हाइटले बनाएँ र लोअर पिरामिडलाई चाहिँ मैले ब्लू युज गरेँ। यो र यो गयो है। अब यति भइसके पछाडि हामीलाई के के दिएको छ त मेजर भन्दाखेरि यसलाई अब 3D view त अलिकति देखाउन सकिँदैन यहाँनिर है। यो भनेको कस्तो भइरहेको हुन्छ भन्दाखेरि तपाईँहरूले देख्दाखेरि चाहिँ यस्तो खालको चुच्चो परिरहेको हुन्छ, यस्तो हुन्छ है, यस्तो चुच्चो परिरहेको हुन्छ। अनि त्यस पछाडि यो जुन मैले यहाँदेखि यहाँसम्मको यो एउटा मेजर दिइरहेको छु यो 18 सेन्टिमिटर्स, यो 18 सेन्टिमिटर्स भनेको चाहिँ यसको टोटल हाइट हो, जसमा आधी भाग चाहिँ यो वाला पिरामिडको, आधी भाग यो वाला पिरामिडको हुन्छ। भन्नुको अर्थ के पनि बुझ्न सकिन्छ त भन्दाखेरि यसको आधी लेन्थ, आधी हाइट भनेको 9 सेन्टिमिटर्स, जुन चाहिँ आधी भनेको 9 हुन्छ, त्यो भनेको अप्पर पिरामिड, मैले यसलाई P1 भने, लोअर पिरामिड यसलाई मैले P2 भने है। P1 र P2 को लागि यसरी डिभाइड भइरहेको हुन्छ। अब हामीलाई भोल्युम गर्दाखेरि चाहिँ तपाईँले के गर्नुहुन्छ त दुइटैको भोल्युम निकाल्नुहुन्छ र टोटल भोल्युम भनेको दुईटा भोल्युमको सम हुन्छ है। Volume of pyramid, combined pyramid भनेको दुईटाको के हुन्छ volume of pyramid 1 plus Volume of pyramid 2 हुन्छ। भोल्युम अफ पिरामिड 1 भनेको चाहिँ के हुने भयो त? Times base area times height हुने भयो। हाइट 1 अथवा हाइट दुइटै बराबर नै हुन्छ। Base area 2 times height 2। अब हामीलाई के के चाहियो? बेस एरिया चाहियो। बेस एरिया भनेको त दुइटैलाई यहाँनिर बेस एरियाको लागि लेन्थ चाहिन्छ है, दुइटैको लागि बराबर नै हुन्छ है। भनेको के भयो त? 1/3 टाइम्स 21 सेन्टिमिटरको होल स्क्वायर टाइम्स हाइट भनेको अघि हामीले 9 सेन्टिमिटर निकालेको छौँ, plus 1/3 times 21 centimeter square times 9 centimeter plus 63 हुँदैन है, 63 हुँदैन, 21को पनि हामीले स्क्वायर गर्नुपर्ने हुन्छ नि त है। 21 स्क्वायर भनेको 21 times 21, 21 0 1 4 4, 441, 441 centimeter square times 3। यो दुईवटा छ भनेपछि 2 ठिकै छ। यो भनेको कति आयो त? 441 times 3, 3 1 2 1 2 1 3, अनि यही भयो। यसलाई नै टाइम्स 2 गऱ्यो भने हाम्रो दुईवटाको आइहाल्छ है एकैचोटि। 6 4 6 2 2 6 2 6 4 6 centimeter cube is our required answer। यसरी नै हामीले सल्भ गर्ने गरेको हुन्छौँ है। कम्बाइन्ड पिरामिडको हामीलाई भोल्युम सोध्यो भने चाहिँ के गर्ने त? सधैँ लोवर पिरामिड र अप्पर पिरामिड दुईवटा पिरामिडको हामीले भोल्युम निकालेर दुईटालाई जोड्ने काम गरिदिए पुगि नै हाल्छ है। ल, अझै मजाले बुझ्नको लागि हामी अर्को पनि एउटा इक्जाम्पल हेरिदिइहालौँ है त। जस्तो यहाँनिर कस्तो फिगर छ भन्दाखेरि यसो एकछिन ल, म यो मिलाउँछु फिगरलाई। यो छ, दुईटै स्क्वायर बेस्ड पिरामिड हुन्छ है। यो है, अनि त्यस पछाडि अर्को चाहिँ ल यस्तो खालको फिगर छ। यो अलिकति कम्प्लिकेटेड भएर मैले ठ्याक्कै देखाउन चाहिँ सकिनँ, त्यस फिगर चाहिँ यस्तै छ है। अनि हामीलाई यहाँ के दिएको छ भन्दाखेरि यो चाहिँ 12 सेन्टिमिटर्स दिएको छ, स्क्वायर बेस्ड पिरामिड हो, चारवटै साइड बराबर। त्यसरी यो पोइन्टदेखि लिएर यो पोइन्टसम्मको सबैको हामीले लेन्थ, टोटल लेन्थ लियौँ भने यो चाहिँ दिएको छ हामीलाई 14 सेन्टिमिटर्स। अब 14 सेन्टिमिटर्स भन्ने बित्तिकै एउटाको 7 सेन्टिमिटर हो भन्ने बुझ्ने, एउटाको 7 सेन्टिमिटर हो। यसलाई मैले पिरामिड 1 भने, यसलाई मैले पिरामिड 2 भने अब हामीले के गर्नु पर्यो? टोटल भोल्युम निकाल्नको लागि टोटल भोल्युम भनेको के हुन्छ? Volume 1 plus V volume 2, pyramid 1 को भोल्युम भोल्युम 1, पिरामिड 2 को भोल्युम भोल्युम 2। र त्यसको लागि मलाई चाहिन्छ के त? दुइटैको बेस एरिया टाइम्स हाइट भनेको दुइटैको base area 1 times height 1 को पनि टाइम्स 1/3 पो हो त अझै। 1/3 base area 2 plus height 2। अब हेर्नुहोस् है, 1/3लाई मैले कमन लिएँ भने यहाँनिर अल्जेब्राको पनि कुरा जोडिदिनै हालौँ न होइन, times H1 plus BA2 plus H2। हुन चाहिँ यो दुइटै एउटै नै आउँछ है, 1/3। अब बेस एरिया भनेको त्यही त हो नि, बेस एरिया भनेको त्यही 12को स्क्वायर भनेको 144 times H1 plus 144 times H2। 144 144लाई फेरि कमन लिएर मैले बाहिर निकालेँ भने के हुने भयो त? यहाँनिर बाँकी रह्यो H1 plus H2। अब H1 plus H2, 144लाई पहिला 3ले डिभाइड गरौँ त, 40 कति आउँछ? 48, 48 है। 48 times H1 plus H2 भनेको के हो त? यो टोटल लेन्थ हो भनेको 14 सेन्टिमिटर क्युब भनेको कति आयो त? 672 centimeter cube is our required answer। यसरी हामीले भोल्युम चाहिँ कुनै पनि एउटा पिरामिडको अथवा एउटा मात्रै नभइकन दुईवटा पिरामिडको पनि यसरी नै हामीले कम्बाइन्ड पिरामिडहरूको पनि भोल्युम डाइरेक्ट निकाल्न सक्छौँ। तर फेरि कहिलेकाहीँ फिगरमा कस्तो पनि हुनसक्छ त, भोल्युम सँगसँगै क्युब पनि जोडेर हामी के अरे पिरामिड सँगसँगै क्युब पनि जोडेर हामीलाई फिगर दिएको हुनसक्छ। त्यस्तो बेलामा के गर्ने भन्ने कुरा पनि बुझौँ है त। ल हेर्नुहोस् है, जस्तै यहाँनिर एउटा अलिकति लजिकल क्वेसन छ, हामीले हल्का लजिक लगाउनु पर्ने खालको, त्यो क्वेसनलाई हामीले सल्भ गरौँ है त। यहाँनिर के भनेको छ भन्दाखेरि जस्तो हामीलाई फिगर हेर्नु पर्दाखेरि कस्तो दिइरहेको छ त भन्दा यहाँ एउटा पिरामिड दिएको छ पहिला माथि टपमा चाहिँ, र यो क्वेसन चाहिँ हामीलाई ग्रुप डीमा यस्तै खालको क्वेसनलाई नै मिलाएर दिने हो भन्ने चाहिँ बिर्सिनु भएन है। यस्तै खालको फिगर हुन्छ ठ्याक्कै भन्नाले त्यहाँनिर सिनारियो दिएको हुन्छ, त्यो सिनारियोलाई हामीले ब्रेकडाउन गर्दाखेरि चाहिँ यस्तै खालको फिगर आइरहेको हुन्छ। अनि यही फिगरहरूबाट नै हामीले त्यहाँनिर प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ है। यस्तै खालको फिगर हुन्छ भन्ने कुरा चाहिँ बिर्सिनु भएन। यस्तो खालको क्युब दिएको हुन्छ। ल यो भयो है तल क्युब, यो एउटा कम्बाइन्ड सोलिड भयो। यो कम्बाइन्ड सोलिडमा कसरी दिएको हुन्छ त भन्दाखेरि जस्तो टप टु डाउन हाम्रो टोटल हाइट भनेको दिएको छ 29 सेन्टिमिटर्स। यो अब हेर्नुहोस् है, यो हाम्रो तलको भनेको त क्युब हो, क्युब हो भन्ने बित्तिकै तपाईँहरूले यहाँनिर लजिकल है, अहिलेकोमा चाहिँ हामीले ठ्याक्कै आधी आधी गर्नु मिल्थ्यो भने यहाँनिर चाहिँ आधी आधी गर्नु मिल्दैन। किनभनेदेखि हाम्रो यो क्युब हो भने यो पनि कति हुनुपर्छ त 24 नै हुनुपर्छ। यो 24 हुनु भनेको के हो त, यसको जस्तो यो वाला पार्टलाई हेर्दाखेरि यसलाई हेर्ने हो भने हामीले यो पोइन्टदेखि यो पोइन्टसम्मको भनेको पनि के नै हुन्छ त 24 नै हुन्छ। अब भनेको यो बाँकी रहेको यति भाग भनेको कति आउनु पर्यो त 29 टोटल हो। टोटलमा हामीले 24 त यतापट्टि लगिसक्यौँ भने 24 घटाउँदा आयो 5, यो भनेको 5 सेन्टिमिटर्स मात्र हुन्छ। यसको हाइट 5 सेन्टिमिटर हुँदो रहेछ र बेस एरिया त 24 को स्क्वायर नै हुन्छ है। ल अब यसरी नै दुइटैको हामीले टोटल भोल्युम भनेको के हुने भयो त, टोटल भोल्युम भनेको भोल्युम पिरामिडको प्लस भोल्युम क्युबको गर्नुपर्ने हुन्छ। अब यो भनेको के भयो त, पिरामिडको भोल्युम भनेको 1/3 के हुन्छ, 1/3 बेस टाइम्स हाइट हुन्छ, प्लस भोल्युम भनेको चाहिँ के हुन्छ त, यो क्युबको त डाइरेक्ट हामीले के गर्न सक्छौँ, यो 24 को क्युब गर्न सक्छौँ है। यो भनेको 1/3 बेस एरिया हो है, यो बेस एरिया भनेको त्यही 24 स्क्वायर टाइम्स हाइट भनेको कति आयो त, अघि भर्खरै हामीले यहाँबाट 5 सेन्टिमिटर निकालेको थियौँ नि, हो त्यो है। गर्दाखेरि 24 को क्युब, 24 को क्युब भनेको कति हुन्छ, 576 टाइम्स 24, 24, 20, 29, 30, 23, 0, 2, 1, 14, 15, 11 जोड्दाखेरि 4 2 8 3 1 है। यो भयो 1 3 8 2 4। अनि यतापट्टिबाट चाहिँ 24, 24 को स्क्वायर भनेको के हुन्छ, 144 टाइम्स 12 जस्तो पनि लेख्न सक ए 24 को 576 हुन्छ। 576 6 टाइम्स 5 गर्नुभन्दा अगाडि म डिभाइड बाई 3 गरेँ, 1 गर्दाखेरि 3 भयो, घटाउँदा आयो 2, अनि 7 टाइम्स 9 गर्दाखेरि 192, 192 times 192 times 5 plus 13824 भन्ने जस्तो आयो है। अब यो भनेको कति आयो त, भनेको चाहिँ यतापट्टिबाट आयो 960 सेन्टिमिटर क्युब र यतापट्टिबाट आयो 13824 सेन्टिमिटर क्युब।
दुइटालाई जोड्दाखेरि कति हुन्छ? यो फोर फोर नै भयो। अनि त्यहाँबाट आयो एट, त्यहाँबाट आयो सेभेन, त्यहाँबाट आयो फोर र 1 centimeter cube, and this is our required answer। यसरी हामीले कम्बाइन्ड सोलिडहरूको भोल्युम पनि निकाल्न सक्छौँ। तर यो त हामीले एउटा जेनरल फिगरलाई नै हेरेर त्यसबाट सजिलैसँग गरेको प्रब्लमहरू भयो, जुन चाहिँ मैले तपाईँहरूलाई एउटा बेसिक नलेज दिनको लागि गरेको थिएँ है। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई के गर्छु भन्दाखेरि हाम्रो ग्रुप डीमा नै सोध्ने खालको एक्ज्याक्ट क्वेसनहरू नै कस्तो सोध्छ भन्ने कुराहरू, जुन चाहिँ कम्बाइन्ड सोलिडसँग रिलेटेड कस्तो क्वेसन ठ्याक्कै सोध्छ भन्ने कुराहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला भन्दै आजको क्लासबाट चाहिँ म बिदा माग्न चाहन्छु। पढ्दै गर्नुहोस्, केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Contact number 9849595895। Thank you।